दर्शकवृन्द, भोलि ज्येष्ठ 8 गतेबाट प्रदर्शन तयारी रहेका दुई नेपाली चलचित्रहरू मितज्यू र काजीको एडभान्स बुकिङ टिकट सुरु भइसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्मले भोलि पहिलो दिनको लागि कुन हलमा कति सो प्राप्त गरेका छन्, साथै अहिलेसम्म कुन फिल्मले कस्तो बुकिङ गरिरहेको छ भनेर पनि चेक गर्न गइरहेका छौँ। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा अभिनेता दयाहाङ राई, सौगात मल्ल र विपिन कार्कीको डाई हार्ड फ्यान हुनुहुन्छ र भोलिबाट डेली दुवै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र मितज्यूको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका दुई भर्सटाइल अभिनेता दयाहाङ राई र सौगात मल्लका साथमा तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्गबहादुर पुन, खबपु लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। शिशिर विसङ्केले खिचेको फिल्मलाई लोकेश बज्राचार्यले सम्पादन गरेका हुन्। श्रीकृष्ण बम मल्लको सङ्गीत रहेको चलचित्रमा मिगमा डी लेप्चाको कोरियोग्राफी रहेको छ। जियाम मुभी प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्ममा जनक घरती मगरको लगानी छ। यो फिल्मलाई भोलि पहिलो दिन नेपालभरि आरआर फिल्म्सका रोहित कट्टेल र रत्न श्रेष्ठले वितरणको जिम्मा लिएका छन्। यो फिल्मले आज बिहिबारसम्ममा यानि कि बिहिबार 4 बजेसम्ममा नेपालभरि लगभग त 128 सो भोलिको लागि प्राप्त गरेको छ। अझै केही हलले बुकिङ खुलाउन बाँकी रहेका कारणले फिल्मको सो नर्मल्ली पनि 135 देखि 40 हाराहारीमा रहन सक्छ। लाली बजार फिल्मले बक्स अफिसमा यति बेला विस्फोटक व्यापार गरेको छ। यदि उक्त फिल्मले यतिको व्यापार नगरेको भए फिल्म मितज्यूले भोलि पहिलो दिनको लागि नर्मल्ली पनि 150 देखि 200 हाराहारी सो प्राप्त गर्थ्यो। तर दर्शक महानुभावहरू, यो चलचित्रले प्राप्त गरेको सोलाई पनि नराम्रो भन्न सकिन्न। फिल्मले प्राप्त गरेको सोमा दर्शकलाई ल्याउन सक्यो भने फिल्मले भोलि पहिलो दिन राम्रो ओपनिङ गर्न सक्छ। यो फिल्मलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले भ्याली भित्र र भ्याली बाहिर गरी नेपालभरि लगभग त 40वटा सो उपलब्ध गराएको छ आफ्नो 16वटा आउटलेटमा। आइएनआई सिनेमाजले आफ्नो 6वटा आउटलेटमा 18 सो उपलब्ध गराउँदा फ्रेन्ड सिनेमाजले 3वटा आउटलेटमा अहिलेसम्म बुकिङ खुलाएको छैन यो फिल्मको लागि। वान सिनेमाज बानेश्वरले 6 सो र कालीमाटीले 4 सो गरी वान सिनेमाजको 2वटा आउटलेटमा फिल्मले 10वटा सो प्राप्त गरेको छ। किर्तिपुर सिनेप्लेक्समा 3 सो प्राप्त गरेको फिल्मले रञ्जना सिनेप्लेक्समा भने 4 सो प्राप्त गरेको छ। एफक्युबमा 6 सो प्राप्त गरेको फिल्मलाई बिग मुभिजले 5 सो उपलब्ध गराएको छ। ओएसिस सिनेमाज कपिलवस्तुमा 4 सो प्राप्त गरेको फिल्मले दाङको भिएफएक्स सिनेमाजमा अहिलेसम्म एकवटा सो प्राप्त गरेको छ। बिएसआर मुभिज गोङ्गबुले 4 सो उपलब्ध गराउँदा शुभकामना सिनेमाज बनेपाले 2वटा सो दिएको छ। डिम्याक्स सिनेमाज दमकले 2 सो दिएको छ भने बाँकेको नेपालगञ्जको सिनेरोयलले 5 सो दिएको छ। काउसोती सिनेम्याक्सले 4 सो उपलब्ध गराउँदा सिटी सिनेमाले 3 सो दिएको छ। इन्फिनिटी मुभिजले 4 सो दिँदा पाथीभरा सिने प्लाजा बिर्तामोडले 3 सो दिएको छ। विराट सिनेमाले 1 सो, त्यसै गरी जियासाफ सिनेमाज खाँदबारीले 1 सो, जय नेपाल हलले 2 सो, त्यसै गरी सिडिसीले 3 सो र सेन्ट्रल मल्टिप्लेक्सले 3 सो दिएको छ। आउनुहोस् दर्शकवृन्द, यो फिल्मको भोलि पहिलो दिनको लागि प्राप्त गरेको 128वटा सोमा 4:30 बजेसम्म कस्तो बुकिङ गरिरहेको छ चेक गरौँ है त।
क्युएफएक्स स्काइलाइनमा बिहान 11 बजे 30 मिनटको सो खाली, क्युएफएक्स दरबारमा 2:30को सो रिजर्भमा मात्रै छ। क्युएफएक्स छायामा 11:15को सो बिहान खाली छ भने 1 बजेर 45 मिनटको सो पनि खाली छ, दुईवटा मात्रै भइरहेछ। जय नेपाल हलमा 1 बजेर 15 मिनटमा यत्तिको छ भने 6:15मा हेरौँ, यो यत्तिको भएको चाहिँ एक लाइन चाहिँ यो हलले नै गरे हो, पछि सो सुरु हुने बेलासम्म टिकट बिक्री भएन भने खाली नै हुन्छ। 9:30मा छ काउसती खाली, 12 बजे काउसती दुईवटा भइरहेछ। 5:30मा काउसतीमा खाली छ। अर्को छ हाम्रो राति 8 बजेर 15 मिनटमा काउसती सिनेम्याक्समा, यो पनि खाली छ भने जिएसएफ सिनेमाज खाँदबारीमा 7 बजेको सो खाली, क्युएफएक्स वान स्टप बिर्ता मोडमा 5 बजेको सो छ, यसमा नि अलिअलि मात्रै भइरहेछ भने आइएनए देवचुलीमा 2 बजेको सो खाली छ। सेन्ट्रल मल्टिप्लेक्समा बिहान 11 बजेको सो खाली छ भने 3:15को सो हेरौँ कस्तो छ, यो पनि खाली छ। राति 8 बजेको सो यो पनि खाली छ। अर्को छ सिडिसीमा बिहान 8 बजेर 10 मिनटको सो रिजर्भमा मात्रै छ। 1:15मा हेरौँ सिडिसीमा, यो पनि रिजर्भमा मात्रै छ भने साँझ 6 बजेको सो पनि रिजर्भमा मात्रै छ। 2:30मा क्युएफएक्स बुटवलमा यत्तिको भइरहेछ, यहाँ हुँदैछ, अझै बढ्छ। 8:30मा छ क्युएफएक्स बुटवलमा राति, यहाँ खाली छ। 8:15मा क्युएफएक्स भक्तपुरमा बिहान यहाँ यत्तिको छ भने 11:15मा छ अर्को क्युएफएक्स भक्तपुरमा, यहाँ यत्तिको छ। अर्को छ हाम्रो 5 बजेर 15 मिनटमा क्युएफएक्स भक्तपुरमा, यहाँ यत्तिको भइरहेछ भने राति 8 बजेर 15 मिनटमा क्युएफएक्स भक्तपुरमा कस्तो छ हेरौँ, यहाँ नि अलिअलि भइरहेछ। अर्को छ हाम्रो क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा बिहान 8 बजेको सो, बिहान 8 बजे बागेश्वरीमा दुईटा भइरहेछ भने 2 बजेर 30 मिनटमा हेरौँ दिउँसो कस्तो छ, यहाँ चाहिँ खाली नै छ। अब चलचित्रको राति 8:15 को हेरौँ कस्तो छ, यहाँ नि खाली छ। विराट सिनेमा 1 बजेर 40 मिनटको सो खाली छ भने वान सिनेमाज नयाँ बानेश्वरमा बिहान 9 बजे यतिको भइरहेछ। 12 बजे छ वान सिनेमाज नयाँ बानेश्वरमा यति एउटा। अर्को छ हाम्रो 2 बजे वान सिनेमाज नयाँ बानेश्वरमै, यहाँ यतिको 6वटा छ भने साँझ दिउँसो 3 बजे यतिको भइरहेछ 17वटा जति। अर्को छ 5 बजेर 45 मिनटमा वान सिनेमाज बानेश्वरमा, यहाँ पनि यतिको छ। अर्को राति 8:30 को सो हेरौँ बानेश्वरमा, यहाँ यतिको भइरहेछ। अर्को छ हाम्रो क्युएफएक्स लबिङमा बिहान 9 बजेको सो, यहाँ राम्रै छ, ठिकठाक छ। 11 बजे छ लबिङमा, यतिको भइरहेछ यहाँ पनि। 3 बजे छ अर्को लबिङमा दिउँसो, यतिको छ यहाँ। अर्को छ राति 8 बजेको सो लबिङमा, यहाँ यतिको छ। क्युएफएक्स एपेक्स मल दमौलीमा 12 बजेको सो खाली छ। सिने रोयलमा 9 बजेर 30 मिनटमा यतिको भइरहेछ, राम्रो छ भने 12 बजेर 15 मिनटमा यतिको भइरहेछ। अर्को छ हाम्रो 3 बजेको सो सिने रोयलमा, यहाँ यतिको 3टा भइरहेछ भने 6 बजे छ अर्को सिने रोयलमा, 6 बजे यहाँ दुईटा मात्रै छ। अर्को छ हाम्रो राति 8 बजेर 30 मिनटमा सिने रोयलमा, यहाँ पनि 3टा मात्रै छ। ओएसएस सिनेमाज कपिल वस्तुमा 9 बजेर 30 मिनटको सो, यहाँ हेरौँ, यहाँ 3टा मात्रै भइरहेछ भने 1 बजेर 30 मिनटमा यतिको भइरहेछ। 4 बजे छ अर्को ओएसएस सिनेमाजमा 3टा रिजर्भमा मात्रै छ भने 7 बजे छ ओएसएस सिनेमाजमा 3टा मात्रै। आइएनए विश्वज्योति मलमा 8:30 को यतिको भइरहेछ भने 2:30 मा खाली छ। 5:15मा आइएनए विश्वज्योति खाली छ भने पाथिभरा सिने प्लाजा बिर्ता मोडमा 11 बजेर 30 मिनटको सो छ, यहाँ हेरौँ, यहाँ नि खाली छ। अर्को छ हाम्रो 2 बजेर 10 मिनटमा पाथिभरामै, यहाँ खाली छ। अर्को छ हाम्रो साँझ 7 बजेर 15 मिनटमा पाथिभरामा, यहाँ कतिको भइरहेछ हेरौँ, यहाँ नि खाली नै छ। अर्को छ आइएनए सिमारामा 11 बजेर 30 मिनटको सो, यो नि खाली छ भने 2:15 को सो सिमारामा, यो पनि खाली छ। साँझ 6:45 को सो सिमारामा, यो पनि खाली छ। क्युएफएक्स सिनेमा सिजी मलमा बिहान 8:30 को सोमा दुईटा भइरहेछ भने 2:30 को सोमा दिउँसो कस्तो छ, यहाँ चाहिँ 4वटा भइरहेछ। अर्को 5 बजेर 30 मिनटमा छ साँझ, यहाँ चाहिँ खाली नै रहेछ। डिम्याक्समा 1 बजेर 25 मिनटको सो छ, यहाँ यतिको भइरहेछ भने 6:45 को सोमा यहाँ यतिको छ। सिटी सिनेमामा 8 बजेको सो छ, 8 बजेको सोमा खाली छ भने 12:45 को सोमा हेरौँ दिउँसो खाली छ। साँझ 5 बजेर 45 मिनटको सो पनि खाली नै रहेको छ। अर्को छ हाम्रो क्युएफएक्स सिनेप्लेक्स इटहरीमा 2:35 को सो, इटहरीमा दुईटा मात्रै भइरहेछ भने अर्को छ 5 बजे, यहाँ पनि खाली छ। क्युएफएक्स जलमा नारायणगढमा 8 बजेर 30 मिनटको सोमा यत्तिको भइरहेछ भने 11 बजेर 30 मिनटको सोमा जलमामा दुईटा मात्रै छ। अर्को छ हाम्रो 2 बजेर 30 मिनटमा जलमामा, यहाँ हेरौँ, यहाँ खाली छ जलमामा 2:30 मा। अर्को छ राति 8 बजेर 30 मिनटमा, यहाँ नि खाली नै छ। अर्को छ क्युएफएक्स सिभिलमा 8 बजेर 45 मिनटको सो, यहाँ हेरौँ दर्शकहरू, यत्तिको भइरहेछ 8:45 मा। अर्को छ 3 बजेर 30 मिनटमा क्युएफएक्स सिभिलमा छ, सिभिलमा यत्तिको भइरहेछ यहाँ, यत्तिको छ। अब अर्को छ हाम्रो 8:30 मा छ क्युएफएक्स सिभिलमा राति, यहाँ खाली छ। अनि त्यसै गरी अर्को छ 5 बजेर 15 मिनटमा क्युएफएक्स राइजिङ मलमा, राइजिङमा 5 बजेर 15 मिनटको सो खाली छ भने आइएनआई बुटौलमा बिहान 8 बजेको सोमा यत्तिको भइरहेछ, राम्रै छ। जे होस् बुटौलमा चाहिँ मिजुले राम्रै गर्छ जस्तो छ। अर्को क्युएफएक्समा नि यसमा पनि 2 बजे यत्तिको छ। 5 बजे आइएनआई बुटौलमा यत्तिको भइरहेछ भने 7:45 मा आइएनआई बुटौलमा यहाँ हुँदैछ यत्तिको। 8:30 मा आइएनआई एनबी सेन्टरमा यत्तिको छ भने 1:45 मा आइएनआई एनबी सेन्टरमा दुईटा छ भने साँझ 7 बजेर 15 मिनटमा चाहिँ खाली रहेछ। 11:30 मा शुभकामना सिनेमाजमा खाली छ भने 5:30 मा शुभकामनामा खाली नै छ। एफक्यू सिनेमाजमा बिहान 8 बजे राम्रै भएको हुनुपर्छ, फाटाफुट्टा भइरहेको रहेछ। 11 बजे हेरौँ, यहाँ नि फाटाफुट्टै छ। अर्को 1:45 मा दिउँसो, यहाँ नि त्यति नै छ। अर्को छ हाम्रो साँझको 5 बजे पनि अझै राम्रो रहेछ 5 बजे चाहिँ। राति 7:15 मा हेरौँ, 7:15 मा नि ठिकै छ। राति 8 बजेर 15 मा हेरौँ अर्को, यहाँ नि राम्रै भइरहेछ। कीर्तिपुर सिनेप्लेक्समा 8:30 मा यत्तिको छ भने 1:45 मा कीर्तिपुरमा यत्तिको भइरहेछ। अर्को छ हाम्रो 7 बजेर 15 मिनटमा कीर्तिपुरमा यत्तिकै छ, बराबरै छ। 8:30 मा इन्फिनिटी मुभिजमा खाली छ भने 2 बजे छ इन्फिनिटी मुभिजमा खाली। फेरि अर्को छ हाम्रो 4:45मा इन्फिनिटी मुभी गोम्बुमा खाली, 7:30मा पनि खाली। क्युएफएक्स सिनेमा ट्रेड मलमा 8:45को सोमा यत्तिको भइरहेछ भने अर्को छ 11 बजेर 30 मिनटको सो, यहाँ नि यत्तिको भइरहेछ। अर्को छ हाम्रो 2 बजेर 15 मिनटको सो, यहाँ खाली छ। अर्को 8 बजेर 30 मिनट 8 बजेको सो छ क्युएफएक्स सिनेमाजमा, यो नि खाली छ। क्युएफएक्स सिटी स्क्वायर मलमा 8 बजेको सो यहाँ यत्तिको भइरहेछ भने अर्को छ 2 बजेको सो सिटी स्क्वायर मलमै, 2 बजेको सोमा यत्तिको भइरहेछ भने अर्को छ 8 बजेको सो सिटी स्क्वायर मलमा, यहाँ दुईवटा। 9:15मा वान सिनेमाज कालीमाटीमा छ, यत्तिको भइरहेछ। अर्को छ 2:45मा वान सिनेमाज कालीमाटीमै, यहाँ यत्तिको छ भने अर्को छ हाम्रो 5:30मा वान सिनेमाज कालीमाटीमै, यहाँ यत्तिको छ। 8:15मा वान सिनेमाज कालीमाटीको आउटलेटमा यत्तिको भइरहेछ भने 9:30मा रञ्जना सिनेप्लेक्समा रिजर्भमा मात्रै छ। 11:45मा हेरौँ, यहाँ खाली छ। 5:15मा हेरौँ रञ्जनामा, यहाँ खाली छ। 8:30मा हेरौँ, यहाँ खाली छ रञ्जना। आइएनआई लोत्से मलमा 8 बजेर 30 मिनटको सो खाली छ भने 1:45मा आइएनआई लोत्से खाली। 5 बजेर 15 मिनटमा खाली छ यो पनि। अर्को छ हाम्रो 8 बजेको राति, यो नि खाली छ। टिएसआर मुभिज गोङ्गबुमा 8 बजेको सोमा दुईवटा मात्रै भइरहेछ भने 11:30को सोमा खाली छ। अर्को छ 1 बजेर 45 मिनटमा, यो पनि खाली छ भने 7 बजेर 15 मिनटमा पनि खाली छ। बिग मुभिजमा 9:15को सो यत्तिको भइरहेछ भने 12 बजे यत्तिको भइरहेछ। अर्को छ 2:45मा बिग मुभिजमै, यहाँ तिनवटा मात्रै छ भने 5:30मा हेरौँ, यहाँ यत्तिको भइरहेछ। अर्को छ हाम्रो राति 8 बजेर 15 मिनटमा बिग मुभिजमा चारवटा मात्रै भइरहेछ। मिडटाउन सिनेमाज पोखरामा 9 बजे दुईवटा मात्रै। 11:45मा हेरौँ, यहाँ खाली छ भने 2:30मा हेरौँ, यहाँ पनि खाली छ।
दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो यो चलचित्रको बुकिङ केही हलमा ठिकठाकको देखिन्छ भने अन्य हलहरू खाली छ भने कतिपय हलमा फाटोफुट्टोको मात्र बुकिङ भएको छ। अब यो चलचित्रको एउटा गीत गैरा घरे काइँलीले लगभग त 50 लाखभन्दा बढी भ्युज प्राप्त गरेर राम्रै हाइप बनाएको छ भने चलचित्रको टिजर र ट्रेलरले पनि राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। चलचित्रको हाइप ठिकठाकको थियो तर बुकिङ भने खासै देखिएको छैन। अब सो सुरु हुन अझै 12-15 घन्टा रहेका कारणले गर्दाखेरि भोलिसम्म फिल्मले राम्रो बुकिङ गर्न सक्छ। राम्रो बुकिङ नगरे पनि फिल्मको वर्ड अफ माउथ राम्रो आयो भने फिल्मले डे, इभिनिङ र नाइट सोको अकुपेन्सीमा वृद्धि गरेर ठिकठाकको ओपनिङ भने गर्न सक्छ। वर्ड अफ माउथ बलियो आयो भने फिल्मले शनिबारबाट वाइल्ड फायरको कमाई गर्छ। दयाङ राई र सौगात मल्लको जुगलबन्दीको फिल्मले बक्स अफिसमा राम्रै कमाई गरेको उदाहरण छ। एकाध फिल्मलाई छोड्ने हो भने त्यसै कारणले यो फिल्मले पनि राम्रो कमाई गर्ने अपेक्षा गर्न सकिन्छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा बाल कलाकारहरू आरब बराल, सुपला सापकोटा र दीक्षित अर्यालको पनि अभिनय छ। चिन्तन राज भण्डारीले खिचेको फिल्मलाई विपिन मल्लले सम्पादन गरेका हुन्। फिल्ममा कालीप्रसाद बास्कोटा र प्रशान्त शिवाकोटीको सङ्गीत छ भने फिल्मको म्युजिक भिडियोलाई कविराज गहतराजले कोरियोग्राफी गरेका हुन्। रिजाल एन्ड रिजाल प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा रामप्रसाद रिजाल, नेहान रिजाल र विकास राज जोशीको लगानी छ। फिल्मका कार्यकारी निर्माता भने असीम काफ्ले हुन्। यो फिल्मलाई भोलि पहिलो दिन जेठको 8 गते सुनिल मानन्दरको श्री राम बालाजी फिल्म्सले वितरण गर्ने भएको छ। यो फिल्मले यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म नेपालभरका हलमा 94वटा सो प्राप्त गरेको छ। अझै केही हलले बुकिङ खुलाउन बाँकी रहेका कारणले फिल्मले पहिलो दिनको लागि 100 प्लस सो प्राप्त गर्ने निश्चित छ। दर्शक महानुभावहरू, यो फिल्मलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले भ्यालीभित्र र भ्याली बाहिरको 16वटा आउटलेटमा 29 सो उपलब्ध गराउँदा देशको दोस्रो ठुलो मल्टिप्लेक्स आइएनएस सिनेमाजले 6वटा आउटलेटमा 16 सो दिएको छ। फ्रेन्ड सिनेमाजले बुटवल, धरान र इलाममा एक एक सो गरी 300 दिएको छ भने वान सिनेमाज कालीमाटीले 300 र बानेश्वरले 300 गरी दुईवटा आउटलेटमा 600 फिल्मले प्राप्त गरेको छ। बिग मुभिजले 200, एफक्युबले 300, किर्तिपुर सिनेप्लेक्सले 200, रञ्जना सिनेप्लेक्सले 400 र बीएसआर मुभिजले 300 दिएको छ। त्यसै गरी सिनेरोयलले 300, डिम्याक्सले 200, सिटी सिनेमाले 200, काउसती सिनेम्याक्सले 100, सेन्ट्रल मल्टिप्लेक्सले 200, इन्फिनिटी मुभिजले 300, शुभकामना सिनेमाजले 100, पाथिभरा सिने प्लाजाले 300, ओएसिस सिनेमाजले 200, विराट सिनेले 100, सिडिसीले 300 र जीएसएफ सिनेमाजले 100 का साथै जय नेपाल सिनेमाले 200 दिएको छ। यो चलचित्रको टिजर, ट्रेलर तथा गीत सङ्गीतले पनि दर्शकमाझ राम्रै हाइप क्रिएट गरेको छ। चलचित्रको प्रेम कथालाई लिएर दर्शकहरूले यो फिल्म हेरिसके पश्चात अर्को लभ स्टोरी फिल्म नआउँदासम्म यो फिल्मलाई याद गर्ने पनि निर्माताको आकलन छ। अब दर्शकले कतिको रुचाउँछन् त्यो त भोलिबाट हामी थाहा पाइहाल्नेछौँ। अब यो चलचित्रले भोलि पहिलो दिनको लागि प्राप्त गरेको सोमा कस्तो बुकिङ गरिरहेको छ, आउनुहोस् चेक गरौँ है त।
बिचमा 2 बजेको सो छ, खाली छ।
7:30मा छ अर्को बिग मुभिजमा, यहाँ यत्तिको भइरहेछ भने बिएसआर मुभिज गोङ्गबुमा बिहान 8:30मा 3टा, 2:15मा हेरौँ यहाँ नि 3टा, साँझ 7:45मा खाली। 8 बजे आइएनआई लोत्से मलमा 2टा भइरहेछ भने 2:15मा आइएनआई लोत्से मलमा खाली छ। 7:15मा छ आइएनआई लोत्से मलमा अर्को, यहाँ खाली छ भने आइएनआई विश्वज्योतिमा 9 बजेको सो राति, यहाँ हेरौँ कस्तो भइरहेछ, खाली छ। अर्को छ 2:15मा आइएनआई विश्वज्योति, यो पनि खाली। राति 8 बजेको सो छ, यो पनि खाली छ भने 9 बजे रञ्जना सिनेप्लेक्स फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ भने 2:30मा यहाँ रिजर्भमा मात्रै छ। 5:30मा हेरौँ, 5:30मा यत्तिको भइरहेछ, राम्रै छ। 8 बजे खाली छ राति। अर्को छ हाम्रो क्युएफएक्स सिटी स्क्वायर मलमा बिहान 7 बजेको सो फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा भोलिका आजीको। 11:30मा छ अर्को सिटी स्क्वायरमै मर्निङको सो, हेरौँ यहाँ कस्तो भइरहेछ, देखिएन। अर्को हेरौँ हामी राति 8:45को हेरौँ कस्तो छ, किन ओपनै भइरहेको छैन। अर्को छ वान सिनेमाज कालीमाटीमा 12 बजेर 45 मिनटको सोमा यत्तिको भइरहेछ भने 3 बजेर 15 मिनटको सोमा हेरौँ कालीमाटीमै, यहाँ यत्तिको छ। यो सम्भवतः हलले नै होला, लगातार छ यो 14वटा, त्यसबाहेकको अरूको तलको चाहिँ अब अडियन्सले हो। 11:30मा क्युएफएक्स सिटी स्क्वायर मल खुलेन अघि, अहिले हेरौँ कस्तो छ, खुल्दै खुलेन, ओपनै भएन। अब क्युएफएक्स सिनेमाज ट्रेड मलमा 8 बजेर 15 मिनटको सो यहाँ यत्तिको भइरहेछ। अर्को छ 5 बजेको सो छ, यहाँ यत्तिको छ भने 8 बजे इन्फिनिटी मुभिजमा बिहान खाली छ। दिउँसो 1 बजेर 30 मिनटमा इन्फिनिटीमा खाली छ भने साँझ 7:15मा पनि खाली नै होला, खाली छ। अर्को छ हाम्रो 11 बजे किर्तिपुर सिनेप्लेक्समा बिहान, यहाँ यत्तिको भइरहेछ, राम्रै छ। अर्को छ 4 बजेर 30 मिनटमा यहाँ 16वटा। 9 बजे बिहान एफक्युब सिनेमाजमा मर्निङको सो राम्रै छ। अर्को छ 2:15मा दिउँसो, यहाँ यत्तिको भइरहेछ भने 7 बजेर 45 मिनटमा एफक्युबमा यत्तिको छ। अर्को छ 2:30मा शुभकामना सिनेमाजमा खाली। आइएनआइएनबी सेन्टर बिहान 8 बजेको सो यहाँ खाली छ भने 11:15मा आइएनआइएनबी पनि खाली छ। साँझ 5 बजेको सो आइएनआइएनबी पनि खाली नै छ। अर्को 7 बजे आइएनआई बुटोलमा बिहान छ, यहाँ हेरौँ कस्तो भइरहेछ, एकदम लोड लिइरहेछ दर्शक महानुभावहरू, खाली छ। अर्को 12:15मा छ, यो पनि खाली छ। अर्को राति 8:30को सो छ, यो पनि खाली छ। क्युएफएक्स राइजिङमा बिहान 11 बजेको सो यहाँ कतिको भइरहेछ हेरौँ। क्युएफएक्स राइजिङमा 11 बजेको सो यतिको भइरहेछ यहाँ। अर्को छ क्युएफएक्स सिभिलमा 2 बजेर 30 मिनटको सो यहाँ यतिको छ भने 7:45मा साँझको सो छ, 7:45को यहाँ हेरौँ कस्तो छ, यहाँ यतिको भइरहेछ। अर्को छ हाम्रो क्युएफएक्स जलमा नारायणगढमा बिहान 8 बजेर 25 मिनटको सो छ, खाली छ जलमामा। 2 बजेर 40 मिनटमा दिउँसो छ जलमामा, यो पनि खाली छ। क्युएफएक्स सिनेप्लेक्स इटहरीमा बिहान 11 बजेर 15 मिनटको सो खाली छ भने अर्को 2 बजेको सो हेरौँ कस्तो छ, यो पनि पक्कै खाली नै छ, खाली नै छ। सिटी सिनेमामा बिहान 10 बजेको सो खाली छ। 3:30मा सिटी सिनेमामा छ, यो पनि खाली छ भने डिम्याक्स सिनेमाजमा 4 बजेर 5 मिनट भोलि दुईवटा मात्रै भइरहेछ। 7:10मा छ डिम्याक्समा, यहाँ दुईवटा मात्रै छ भने क्युएफएक्स सिनेमाज सिजी मलमा यत्तिको भइरहेछ भने 8:15मा सिजीमा खाली छ राति। आइएनएस सिमारामा 12 बजेको सो खाली। अर्को छ हाम्रो 5 बजेको सिमारामा खाली छ। 11:30मा पाथीभरा सिने प्लाजा बिर्ता मोडमा छ, कस्तो भइरहेछ हेरौँ, यहाँ पनि खाली छ। 2:15मा पाथीभरामा हेरौँ, यहाँ पनि खाली नै होला, पक्कै पनि खाली नै छ भने अब साँझको झन् खाली नै होला, अब बिहानकै छैन भने दिउँसोकै छैन भने ए यहाँ चाहिँ अलिअलि रहेछ है जे होस्। अर्को छ हाम्रो ओएसिस सिनेमाज कपिल वस्तुमा 12 बजेको सोमा दुईटा रिजर्भमा छ भने 3 बजेको सो खाली छ। सिने रोयलमा बिहान 9:15को सो छ, यहाँ खाली छ भने दिउँसो 12 बजेर 30 मिनटको सो हेरौँ कस्तो छ, यहाँ पनि खाली नै छ। बिहान 3 बजेर 15 मिनटको सोमा सिने रोयलमा खाली छ भने क्युएफएक्स एपेक्स मल दमौलीमा खाली।
अर्को छ हाम्रो लभिङमा 12 बजेको सो क्युएफएक्स, जम्मा यति भइरहेछ भने अर्को 6 बजेको सोमा हेरौँ साँझ कस्तो छ। यहाँ चाहिँ अलि राम्रो छ जे होस्। वान सिनेमाज नयाँ बानेश्वरमा 9 बजेर 15 मिनटको सोमा हेरौँ कस्तो भइरहेछ, यहाँ खाली छ। अर्को छ हाम्रो 2 बजेर 45 मिनटमा वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको भइरहेछ भने राति 8 बजेर 15 मिनटमा यत्तिको छ। अर्को छ 4 बजे विराट सिने खाली। क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 11 बजेर 30 मिनटको सो खाली छ भने 2 बजेर 15 मिनटको सो पनि कति हेरौँ कस्तो छ, यो पनि खाली नै छ। क्युएफएक्स भक्तपुरमा बिहान 11:30 को सो छ, यहाँ यत्तिको भइरहेछ भने 2 बजेर 30 मिनटको सो छ भक्तपुरमा, यहाँ खाली छ। 5:30मा छ क्युएफएक्स भक्तपुरमा, यहाँ यत्तिको भइरहेछ। अर्को छ हाम्रो क्युएफएक्स बुटवलमा 11 बजेर 15 मिनटको सो, यहाँ यत्तिको भइरहेछ भने 5 बजेर 30 मिनटमा क्युएफएक्स बुटवलमा छ, यहाँ खाली भइरहेछ। सिडिसीमा 1 बजेको सोमा रिजर्भमा मात्रै छ भने 6:15मा हेरौँ सिडिसीमा साँझ, यहाँ पनि रिजर्भमा मात्रै। राति 8:30मा यहाँ पनि रिजर्भ मात्रै। सेन्ट्रल मल्टिप्लेक्समा बिहान 10:30को सो यहाँ खाली छ। अर्को 5 बजेको सो छ सेन्ट्रलमै 5:30मा साँझ, यो पनि खाली छ भने आइएनए देवचुलीमा 11:15को सो पनि खाली। 7:30मा आइएनए देवचुलीमा पनि खाली। 2 बजे क्युएफएक्स वान स्टप बिर्ता मोडमा छ, यहाँ यत्तिको भइरहेछ। अर्को फ्रेन्ड सिनेमाज धरानमा छ, 1 बजेर 15 मिनटमा खाली छ भने फ्रेन्ड सिनेमाज इलाममा 11:45को सो पनि खाली छ। जिएसएफ सिनेमाज खाँदबारीमा 2:30 खाली। कापसुदी सिनेम्याक्समा 2 बजेर 45 मिनटको सो छ, यहाँ अलिअलि भइरहेछ भने फ्रेन्ड सिनेमाज बुटवलमा 12 बजेको सो खाली। जय नेपाल सिनेमामा 11 बजेको सो छ, यतिको भइरहेछ भने अर्को 3:45को सो हेरौँ, यहाँ यतिको छ। अर्को छ 2:15मा क्युएफएक्स छायामा, यतिको भइरहेछ, यो राम्रो छ, हाउसफुल हुन्छ होला। 5:30मा छ अर्को, यहाँ चाहिँ अलिअलि भइरहेछ। क्युएफएक्स दरबारमा बिहान 11:30को सो एउटा रिजर्भमा। क्युएफएक्स स्काइलाइनमा 2 बजेर 30 मिनटको सो यत्तिको भइरहेछ।
दर्शकबिन, यो फिल्मले उता चलचित्र मिज्यूको भन्दा कम सो प्राप्त गरे तापनि केही हल फास्ट फिलिङमा छ भने केही हलमा फाटाफुट्ट ठिकठाकको बुकिङ भएको छ। अब यो चलचित्रहरू पनि बक्स अफिसमा वर्ड अफ माउथले गर्दा नै चल्ने देखिन्छ, किनभने यो फिल्मको बुकिङ पनि त्यस्तो बवाल तरिकाको भने भएको छैन। अब यो चलचित्रले भोलिसम्म कस्तो बुकिङ गर्छ त्यस पश्चात चाहिँ हामी थाहा पाइहाल्नेछौँ कि फिल्मले बक्स अफिसमा कतिको ओपनिङ गर्छ भनेर। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरू भोलिबाट प्रदर्शन तयारी रहेका यी दुई फिल्ममध्ये कुन फिल्म हेर्नको लागि बढी प्रतीक्षामा हुनुहुन्छ, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।